हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ जस्तो आज आइतबारको दिन तपाईको चाहिँ कमेन्टको रिप्लाई लिएर हामी प्रस्तुत भएका छौँ। साथीहरू, सबैभन्दा पहिला हामीले कुरा गरौँ तपाईहरुमध्ये धेरै जसो साथीहरूले चाहिँ सोध्नुभएको चाहिँ जुन कमेन्ट आएको थियो यसको बारेमा, जुन चाहिँ स्पेसली चाहिँ पोको X2 को बारेमा थियो, चाहिँ कहिले आउँछ भन्ने बारेमा चाहिँ अहिलेसम्म चाहिँ पोको X2 चाहिँ इन्डियामा पनि ओपन सेलको लागि गएको छैन। सो हामीले चाहिँ यो मोबाइललाई चाहिँ नेक्स्ट मन्थतिर चाहिँ सायद नेपाली मार्केटमा देख्न सक्नेछौँ। अफिसियल चाहिँ कुनै पनि अपडेट छैन हैन। उहाँलाई चाहिँ मैले चाहिँ म्यासेज गर्दाखेरि पनि उहाँले पनि अब हेरौँ पछि आउँछ भन्ने कुरा जुन चाहिँ यो ब्रेकआउट भइरहेको छ यसको कारणले गर्दाखेरि चाहिँ ढिलै हुन्छ भन्ने कुराहरू चाहिँ आएको छ। यसको साथसाथै चाहिँ रियलमीको पनि तपाईँले धेरै मात्रा सोध्नुभएको छ, रियलमी 6 प्रो चाहिँ कहिले आउँछ, 6 कहिले आउँछ नेपालमा भन्ने भएर। रियलमीको मोबाइलहरू जहिले पनि नेपालमा चाहिँ एकदमै ढिलो आउने गरेको छ। एक्ज्याक्टली चाहिँ के कारण त्यो मलाई पनि थाहा छैन, किन रियलमीले चाहिँ आफ्नो मोबाइलहरूलाई चाहिँ एकदमै ढिलो पनि चाहिँ नेपाली मार्केटमा लन्च गर्ने गर्छ। यदि हामीले चाहिँ लिक्स रुमरको कुरालाई मध्यनजर राख्यो भने चाहिँ एन्ड अफ अप्रिल नभए पनि मे महिनामा चाहिँ यी मोबाइल चाहिँ नेपाली मार्केटमा आउँछ भन्ने कुराहरू चाहिँ आएको छ। यसको साथसाथ चाहिँ अब जुन रेडमीले चाहिँ भर्खरै एउटा मोबाइल लन्च गरेको थियो, जुन पपुलर सिरिज जुन रहेको थियो, जुन चाहिँ रेडमी नोट 9 र प्रो र चाहिँ म्याक्स निकालेको थियो, यसको बारेमा चाहिँ अब बल्ल चाहिँ यिनीहरूले इन्डियामा लन्च गर्ने तयारी गरिरहेको छन् भने चाहिँ अब 1-2 महिना नै लाग्छ होला नेपाली मार्केटमा चाहिँ आउनको लागि। यदि तपाईँहरूले चाहिँ पहिल्यै पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ हामीले चाहिँ इन्डियाबाट नै पर्चेस गर्न पर्ने हुन्छ। यसको साथसाथ यदि तपाईँहरू चाहिँ सामसुङ कम्पनीको चाहिँ सामसुङ ग्यालेक्सी 9 लाइटलाई चाहिँ पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ अहिले चाहिँ यो अलरेडी नै अफलाइन मार्केटमा गइसकेको छ भने चाहिँ रियलमीको चाहिँ रियलमी X2 पनि तपाईँहरूले चाहिँ अलिक सजिलो तरिकाले अफलाइन मार्केटबाट चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। यिनीहरूको प्राइसहरू चाहिँ सेम हुने कुराहरू चाहिँ बाहिर आएको छ। डेफिनेटली अफलाइन मार्केटमा चाहिँ केही प्राइसहरू चाहिँ तल र माथि त हुन्छ नै, तपाईँले चाहिँ सर्वे नै गर्नुपर्ने हुन्छ। अफलाइनमा गइसकेपछि तपाईँ 3-4वटा दोकानहरूमा सोध्नुभयो भने चाहिँ तपाईँले एकदमै राम्रो प्राइसमा चाहिँ यी दुईवटै मोबाइलहरू चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। अब हामी लागौँ कमेन्टतर्फ। आजको पहिलो कमेन्ट रहेको छ, प्रभातले भन्नुभएको छ, रेड म्याजिक 5G जसरी भए नि ल्याउँछु होइन, बरु कुन एपबाट ल्याउने? अनलाइन चाइनाबाट ल्याउनको लागि हामीसँग चाहिँ अलिबाबा नै रहेको छ या अली एक्सप्रेस पनि भन्ने गरिन्छ। हामी चाहिँ अली एक्सप्रेस र अलिबाबा मात्र हामी चाहिँ ल्याउन सकिन्छ। हुन त अरूले पनि लिएर आउँछ ल्याउनलाई, तर तिनीहरू चाहिँ केही टाइम चाहिँ धेरै मात्रामा लाग्ने भएको कारणले गर्दा चाहिँ यो नै एउटा चाहिँ कुन विश्वास गर्ने नै चाहिँ हाम्रो चाहिँ एप्लिकेसन रहेको छ। तर चाहिँ त्यहाँबाट ल्याउँदाखेरि पनि अहिले चाहिँ केही टाइम लाग्छ होला, किनभने चाहिँ जुन यो अहिले भाइरसको कारणले चाहिँ प्रब्लम आएको छ, विभिन्न कन्ट्रीहरू चाहिँ लकडाउन गरिरहेको छन् भने चाहिँ सायद चाहिँ केही टाइम चाहिँ लाग्छ होला। या तपाईँले वेट गर्नुहोस्, इन्डियामा चाहिँ डेफिनेटली यो मोबाइल आउँछ, इन्डियाबाट चाहिँ तपाईँले पर्चेस गर्न पनि सक्नुहुनेछ। अर्को कमेन्ट रहेको छ, अनिलजीले भन्नुहुन्छ, टेक दाई नेपालमा लन्च भएको मोबाइलमा सबैभन्दा बेस्ट नम्बर 1 क्यामेरा फोन कुन चाहिँ हो? र चाहिँ आजको डेटसम्म चाहिँ यदि हामीले चाहिँ नेपालमा लन्च भएको मोबाइलहरूको सबैभन्दा राम्रो क्यामेराको कुरा गर्ने चाहिँ डेक्सो मार्कमा पनि हामीले हेर्न पर्ने हुन्छ। जुन डेक्सो मार्कको हिसाबले यदि हामीले हेर्ने हो भने चाहिँ हुवावेको चाहिँ म्याट 30 प्रो चाहिँ one of the best camera रहेको छ। आजको डेटसम्मको चाहिँ एकदमै राम्रो क्यामेरा रहेको छ, जसले चाहिँ 121 नम्बर चाहिँ प्राप्त गरेको छ। यसको टक्कर भनेको चाहिँ मी नोट 10हरू रहेका छन्। भनेपछि एकदमै राम्रो क्यामेरा चाहिँ हुवावेको चाहिँ म्याट 30 प्रो रहेको छ। र तपाईँहरूले चाहिँ यो मोबाइल चाहिँ नेपाली मार्केटमा चाहिँ 1,20,000 या 22,000 रुपियाँमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। यसै गरी प्रभातले नै भन्नुहुन्छ, मैले अलिबाबामा रेड म्याजिक 3 को प्राइस हेरेको 73,000 थियो। यो चाहिँ यस्तो हुन्छ भने चाहिँ कुनै कुनै चाहिँ जुन सेलरहरू हुन्छ नि अलिबाबा पनि, अब अलिबाबा त एउटा प्लेटफर्म हो होइन, एउटा अनलाइन प्लेटफर्म हो, तर त्यहाँ जुन सेलरहरू हुन्छ तिनीहरूको प्राइसहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। कुनै कुनैले चाहिँ उनीहरूको ट्याक्स र भ्याटहरू चाहिँ जोडेको हुन्छ भनेपछि कुनै कुनैले चाहिँ ट्याक्स र भ्याटहरू जोडेको हुँदैन। जब हामी सामानहरूलाई पर्चेस गर्छौँ तपाईँले चाहिँ नेपालमा चाहिँ ट्याक्स र भ्याट पनि तिर्न पर्ने हुन्छ कुनै कुनैको। जस्तै चाहिँ तपाईँले डिएचएलबाट चाहिँ मगाउनु भने चाहिँ ट्याक्स र भ्याट चाहिँ उनीहरूले पहिले माग्छ र पहिले पनि दिन्छन्। यसको लागि तपाईँहरूले चाहिँ हल्का सर्वे नै गर्नुपर्छ। दुई चारवटा चाहिँ अरू अरू पनि डिलरहरूको हेर्नु, जुन चाहिँ डिलरहरूले चाहिँ दिएको हुन्छ इन डिटेल हुन्छ, तर डिस्क्रिप्सनमा त्यहाँ डिलरले लेखेको हुन्छ कि होइन यो भ्याट हो, ट्याक्स छ छैन भन्ने कुरा सम्बन्धित, त्यसपछि मात्र तपाईँहरूले चाहिँ पर्चेस गर्नु भने चाहिँ एकदमै राम्रो हुन्छ। यसै गरी अर्को कमेन्ट रहेको छ, अनिलले भन्नुहुन्छ, दाइ तपाईँले कुन क्यामेराले भिडियो सुटिङ गर्दै हुनुहुन्छ? मैले चाहिँ डिएसएल चाहिँ मैले युज गरिरहेको छैन, मसँग अहिले डिएसएल छैन, डिजिटल क्यामेरा नै रहेको छ सामसुङको, जुन चाहिँ म तपाईँलाई चाहिँ अहिले फोटो चाहिँ म यहाँ राखिदिन्छु अनिल तपाईँको लागि, किनभने चाहिँ अहिले चाहिँ मैले रेकर्ड गरिरहेको छु। यसै गरी अर्को कमेन्ट रहेको छ, Alex LYNX Lennox, I don't know how you pronunciation, Realme X2 चाहिँ अफलाइन मार्केटमा छैन भन्छ। रियलमी X2 चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ अफलाइन मार्केटमा एभाइलेबल छ, तपाईँले आफ्नो नजिकको पसलमा गएर पनि पर्चेस गर्न सक्नुहुनेछ।
यसै गरी उहाँले नै सोध्नुभएको छ पोको X2 अफलाइनमा किन्न पाइन्छ? एक्चुअली चाहिँ तपाईँ खै कहाँ हुनुहुन्छ? एक्चुअली चाहिँ इन्डियामा पनि अहिलेसम्म चाहिँ अफलाइन मार्केटमा आएको छैन, नेपालमा त अब अनलाइन मार्केटमा पनि हामीले चाहिँ पर्चेस गर्न सकिरहेका छैनौँ। पोको X2 चाहिँ जब इन्डियामा ओपन सेलमा जान्छ त्यसपछि मात्रै यो चाहिँ अफलाइन मार्केटमा जान्छ र त्यो अफलाइन मार्केटपछि हामीले बल्ल नेपाली मार्केटमा चाहिँ देख्न सक्नेछौँ। हालको लागि चाहिँ इन्डियामा र नेपालमा छँदैछैन, इन्डियामा पनि हामीले चाहिँ ओपन सेलमा चाहिँ पर्चेस गर्न सक्ने छैनौँ। यसै गरी अनिलले नै फेरि भन्नुहुन्छ दाइ आइफोन 12 कहिले आउँछ? सबै कुरा राम्रो भयो भने चाहिँ आइफोन 12 चाहिँ आफ्नै टाइममा आउँछ, जुन चाहिँ सेप्टेम्बर र अक्टोबरमा चाहिँ उनीहरूले लन्च गर्ने गरिरहेका छन्। अब हामीले हेरौँ न, महिना त धेरै नै बाँकी छ होइन, यो जुन भाइरसले गर्दा चाहिँ एकदमै बढी प्रब्लम आएको छ, यसले गर्दा सायद चाहिँ उनीहरूले डिले गऱ्यो भने चाहिँ त्यो कुरा छुट्टै कुरा, तर चाहिँ सेप्टेम्बर महिनाभित्र चाहिँ हामीले चाहिँ आइफोनको चाहिँ 12 जुन हुन्छ आइफोन 12 को भेरिएन्सलाई देख्न सक्नेछौँ। यसको साथसाथ चाहिँ उनीहरूले चाहिँ अलरेडी नै पोस्टपोन गरिसके, जुन चाहिँ अहिले चाहिँ आइफोन 9 भन्ने या आइफोन SE 2 चाहिँ आउने तयारी गरेको जुन मार्च महिनामा आउने थियो, उनीहरूले चाहिँ अलरेडी नै पोस्टपोन गरिसकेको छ। सो अब हामीले हेरौँ न यसपछि चाहिँ कस्तोहरू हुन्छ। यसै गरी यदि हामी अर्को कमेन्टतर्फ लाग्यो भने चाहिँ उहाँले नै गर्नुभएको छ ओप्पो रेनो 3 कहिले आउँछ? नेपालमा चाहिँ ओप्पो रेनो 3 चाहिँ 3-4 महिनापछि मात्र आउँछ भन्ने कुराहरू आएको छ। जुन चाहिँ यदि हामीले लिक्स रुमरको कुरालाई मध्यनजर राख्नु चाहिँ पहिला चाहिँ यो चाहिँ अप्रेलमा नभए मेमा आउँछ भन्ने कुराहरू आएको थियो, अझ पनि डिले हुन्छ भन्ने कुराहरू आएको छ, तर अफिसियली रूपमा चाहिँ हामीसँग कुनै पनि अपडेट छैन। यसै गरी गजेन्द्र राईले भन्नुहुन्छ good morning bro, a very good morning to you. अनि चाहिँ which phone should I buy best phone है? Realme 6 Pro, okay, Redmi Note 9 Pro Max र पोको X2, तिनवटा मोबाइल चाहिँ एकदमै राम्रो छ है। तिनवटै मोबाइलहरू चाहिँ एकदमै राम्रो छ। यदि हामी साँच्चै नै भन्ने हो भने चाहिँ सबै चाहिँ 19-20 को नै फरक छ, एकदमै राम्रो रहेको छ। मेन चाहिँ के हुन्छ चाहिँ तपाईँको निड्स हुन्छ क्या, तपाईँले चाहिँ के कारणले चाहिँ त्यो मोबाइललाई पर्चेस गर्दै हुन्छ, लुक्स डिजाइन पनि तपाईँले हेर्नुपर्ने हुन्छ। यदि मैले चाहिँ यसलाई चाहिँ चुज गर्ने हो भने यो तिनवटा मध्ये चाहिँ म चाहिँ पोको X2 लाई नै चुज गर्छु, because of यसको डिजाइन होइन, एकदम पछाडिको क्यामेराको डिजाइन पनि एकदमै राम्रो रहेको छ। सेकेन्ड चाहिँ यदि हामीले कुरा गर्ने चाहिँ यसको चाहिँ स्टोरेज 256 GB को स्टोरेज छ, अरूमा चाहिँ 128 128 को रहेको छ, ऱ्याम चाहिँ 8 GB को छ। यसको साथसाथै यसमा चाहिँ डुअल पन्चर डिस्प्ले छ। हुन त Realme X2 मा पनि डुअल पन्चर डिस्प्ले छ, तर यिनीहरूको चाहिँ प्रोसेसर अलिक कम छ के। बेस्ट पार्ट चाहिँ हामीले चाहिँ पोको X2 मा चाहिँ स्न्यापड्रागन 730G को प्रोसेसर देख्न सक्नेछौँ भनेपछि यो दुईवटै मोबाइलमा हामीले चाहिँ स्न्यापड्रागन 720 को प्रोसेसर देख्न सक्छौँ भनेपछि 30G चाहिँ एकदमै राम्रो प्रोसेसर रहेको छ। तपाईँले चाहिँ पब्जीले चाहिँ मिडियम सेटिङमा एकदमै राम्रो तरिकाले पनि खेल्न सक्नुहुन्छ। यसको साथसाथ यदि हामीले कुरा गर्ने चाहिँ ब्याट्री ब्याकअपको कुरा गर्ने हो भने यदि तपाईँले ब्याट्रीको लागि चाहिँ तपाईँले पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ नोट 9 Pro Max एकदमै राम्रो छ, त्यसमा ब्याट्री एकदमै राम्रो छ। यसको सेल्फी क्यामेरा 32 मेगा पिक्सलको रहेको छ भने सेल्फी क्यामेरा पनि एकदमै राम्रो छ। यिनीहरूको चाहिँ क्यामेराकै कुरा गर्ने सम्पूर्ण क्यामेरा चाहिँ सेम रहेको छ, सबैमा 64 मेगा पिक्सलको क्यामेरा छ, सबैको चारवटा क्यामेरा रहेको छ। र फास्ट चार्जिङ चाहिँ अब 27 वाटको चाहिँ पोकोमा छ, हल्का कम छ, बट मलाई चाहिँ त्यसको कुनै पनि मलाई चाहिँ मतलब छैन त्यो होइन, 3 एम्पियर कम भएर केही पनि हुँदैन, I mean त्यो चाहिँ 3 भोल्टेज कम भएर चाहिँ केही पनि हुँदैन। एक्चुअली चाहिँ 27 वाटको भए चाहिँ डजन्ट म्याटर, किनभने चाहिँ त्यसको चाहिँ प्रोसेसर र डिजाइन लुक्सहरू चाहिँ एकदमै राम्रो रहेको छ। यदि तपाईँले गेमिङको लागि प्रोसेसरको लागि सबै कुरालाई हेर्नुहुन्छ भने तपाईँ गो फर पोको X2। तपाईँलाई चाहिँ ब्याट्री ब्याकअप राम्रो चाहियो मलाई भन्नुहुन्छ र तपाईँलाई चाहिँ होइन नोटको फिल आउँछ, जस्तै सामसङको चाहिँ नोटको फिल ल्याउन चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ नोट 9 Pro Max पनि जान सक्नुहुन्छ। अब रियलमीकै कुरा गर्ने भने चाहिँ नर्मली छ, तपाईँलाई यदि त्यसको डिजाइन र लुक्स मनपर्छ भने तपाईँले पर्चेस गर्न सक्नुहुनेछ। यसै गरी हामी लागौँ अर्को कमेन्टतर्फ। अनिलले नै भन्नुभएको छ दाइ सुपर एमोलेड डिस्प्ले राम्रो हुन्छ कि IPS LCD राम्रो हुन्छ? There is no doubt Anil sir, तपाईँले आँखा चिम्म गरेर सुपर एमोलेड डिस्प्ले चाहिँ राम्रो हुन्छ, त्यो चाहिँ वान अफ the best हो कि। यसमा चाहिँ कलरहरू चाहिँ एकदमै राम्रो तरिकाले देखिन्छ क्या। तपाईँले यदि सामसङको मोबाइलहरू युज गर्नुभएको छ या सामसङको डिस्प्लेहरू तपाईँले हेर्नु तपाईँले थाहा पाउनुहुन्छ कि सामसङको प्रायः जसो मोबाइलहरूमा चाहिँ मिड रेन्जदेखि लिएर हाई रेन्ज त भइहाल्यो, मिड रेन्जको मोबाइलहरूमा चाहिँ एकदमै राम्रो डिस्प्ले हुन्छ क्या, जुन चाहिँ सुपर एमोलेड डिस्प्ले हुन्छ। त्यसमा चाहिँ हामीले चाहिँ ब्ल्याक कलर जुन हुन्छ नि त्यो चाहिँ बढी मात्रामा देख्छौँ। त्यसको साथसाथै चाहिँ जुन एउटा चाहिँ डाइमेन्सन हुन्छ त्यो एकदमै राम्रो तरिकाले देखिन्छ, जुन चाहिँ कलरहरू देखिएको तरिकाहरू चाहिँ एकदमै राम्रो देखिन्छ। There is no doubt super AMOLED is the one of the best display है। यसै गरी धनसाईले भन्नुहुन्छ एमाजोनबाट नेपालमा किन्न कसरी पाउँछ दाइ? एक्चुअली चाहिँ एमाजोनबाट चाहिँ हामीले किन्न त पाइन्छ, जुन चाहिँ आयुष ब्याग भन्ने एउटा वेबसाइट छ, त्यहाँबाट हामीले चाहिँ पर्चेस गर्न सक्छौँ। यसको बारेमा मैले पहिल्यै भिडियो बनाएको थिएँ, अलमोस्ट चाहिँ 1 इयर अगो नै मैले भिडियो बनाएको थिएँ। आयुष ब्याग हो उसको नाम चाहिँ, त्योबाट पाइन्छ। तर प्रब्लम के छ भने चाहिँ यदि तपाईँहरूले चाहिँ इलेक्ट्रोनिक्स सामानहरू किन्न चाहनुहुन्छ भने चाहिँ तिनीहरूले ल्याइदिन कि इलेक्ट्रोनिक्स सामानहरू चाहिँ नेपालमा चाहिँ गभर्मेन्टले चाहिँ ल्याउन दिँदैन, ट्याक्स के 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 भनेर चाहिँ ल्याउँदैन। सो मोस्ट एकदम राम्रो कुरा के हो भने यदि तपाईँ चाहिँ इन्डियामा हुनुहुन्छ, तपाईँको साथीहरू चाहिँ इन्डियाको नजदिकै हुनुहुन्छ, त्यहाँबाट तपाईँले पर्चेस गर्नु भने एकदमै राम्रो हुन्छ। एमाजोन, फ्लिपकार्ट जुनसुकैबाट पनि तपाईँले चाहिँ इन्डियनबाट चाहिँ तपाईँले पर्चेस गर्न सक्नुहुन्छ, जुन इन्डियनको चाहिँ प्लेटफर्मबाट। नेपालबाट चाहिँ केही गाह्रो नै हुन्छ। हुन त अरू पनि छन् दुई चारवटा, तर तिनीहरूले चाहिँ भनेको सामान चाहिँ ल्याइदिन्न क्या। जस्तो तपाईँलाई चाहिँ मोबाइल चाहिएको होला, ल्यापटप चाहिएको होला, त्यो इलेक्ट्रोनिक्स जुन सामानहरू हुन्छ नि त्यो सामानहरू चाहिँ उनीहरूले लिएर दिँदैनन्। यसै गरी अर्को कमेन्ट रहेको छ, अनिलले नै भन्नुभएको छ, दाइ M30s र M20मा यिनीहरूलाई हेर्ने सबै नै सेम छ, यो राइट एक्ज्याक्टली। यिनीहरूको चाहिँ अब डिस्प्ले डिजाइन कस्तो खालको आउँछ त्यो कुरा चाहिँ हामीले हेर्नुपर्छ। तर यिनीहरू दुइटाको चाहिँ जुन कन्फिगरेसनहरू हामीले हेर्ने भने चाहिँ यिनीहरूको कन्फिगरेसनहरू चाहिँ एकदमै सेम रहेको छ। अब चार्जिङ एडाप्टर सायद चाहिँ M21 राम्रो हुन्छ भन्ने कुरो आएको छ, तर नत्र भने यिनीहरूको चाहिँ डिजाइन, यिनीहरूको क्यामेरा सबै चिज छ, सबै सेम छ के। अब हेरौँ, यिनीहरू सायद चाहिँ सफ्टवेयरमा हल्का ट्विस्ट गरेका छन्, जस्तै चाहिँ एउटामा चाहिँ M30sमा हामीले चाहिँ एन्ड्रोइड 9लाई देख्थ्यौँ, उसमा चाहिँ 10 आउँछ। मोस्ट प्रोबेबली हामीले चाहिँ यसलाई चाहिँ अपडेट त गर्न सक्नेछौँ। यस अनुसार तपाईँले सही भन्नुभएको छ, दुईटाको चाहिँ कन्फिगरेसनहरू सबै नै सेम छ। अब डिजाइन र लुक छ पछि हामीले हेरौँ ल। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई चाहिँ आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु होला। त्यो एउटा अप्सन आउँछ नि अल भन्नेमा तपाईँलाई थिचिहाल्नु होला, किनभने तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.